श्रम संस्कृति पार्टीका अध्यक्ष श्रमपिता मेयर हर्क साम्पाङ आज विक्रम सम्वत 2082 साल मङ्सिर 29 गतेको दिन मोरङको बेलबारीमा पुगिसकेका छन्। बेलबारीमा अहिले भर्खरै भइराखेको जुन कार्यक्रमको केही झलकहरू तपाईहरुमाझमा राख्ने हामीले प्रयास गरिरहेका छौँ। विभिन्न ठाउँमा सभा सङ्गठन गर्दै हिँड्ने क्रममा पूर्व कर्लप्पै खायो भन्ने खालको अभिमतहरू सञ्जालहरूमा धेरैभन्दा धेरै हामीले भेटिराखेका छौँ। त्यही सन्दर्भमा आज 29 गते, मङ्सिर 29 गते पनि फेरि मोरङको बेलबारीमा पुगेका मेयर हर्क साम्पाङको कस्तो कार्यक्रम हुँदैछ तपाईहरुमाझमा हामी प्रत्यक्ष तरिकाले भिडियो कैद गरेर राख्ने प्रयास गरिरहेका छौँ। सुरुदेखि अन्तिमसम्म हेरेर तपाईहरुको आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नुहोला।
जनता के भन्छ? यहाँहरू सम्पूर्णमा जय माटो जय देश, नमस्कार। धन्यवाद। आजको कार्यक्रम सञ्चालक अगुवा श्रमदाता सन्तोष तामाङज्यू, आजको यस गौरवमय सभाका सभाध्यक्ष अगुवा श्रमदाता मेरो अनन्य मित्र पर्वत खालिङज्यू र आजको यस कार्यक्रमको मुख्य आकर्षक श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यू, यस पार्टीको प्रवक्ता सत्य घले मित्रज्यू, यसैगरी उपमहासचिव मित्र समीर तामाङज्यू, केन्द्रीय सदस्य आदरणीय अग्रज नेतृत्व शान्ति पाखरिनज्यू, यसैगरी केन्द्रीय सदस्य गायत्री आलेज्यू, जीवन विश्वज्यू लगायत सम्पूर्ण अतिथिहरू, विभिन्न पालिकाबाट चाहिँ श्रमको अभियानले यो देशको विकास र समृद्धिको लागि पाल्नुभएका सम्पूर्ण अग्रज श्रमदाताज्यूहरू र आदरणीय पत्रकार मित्रज्यूहरू, यसैगरी सुरक्षाकर्मीज्यूहरू लगायत उपस्थित सम्पूर्ण यो देशलाई यो माटोलाई माया गरेर उपस्थित हुनुहुने आम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय श्रमदान, जय माटो, जय देश।
जहाँ जहाँ हर्क त्यहाँ त्यहाँ जनता भने झैँ पूर्वको जुनसुकै जिल्लामा पनि जनताहरूको भेला नभएको होइन, त्यो दृश्य हामी सबैजनाले देखेका छौँ। आज 2082 साल मङ्सिर 29 गते पनि मोरङको बेलबारीमा पनि त्यही दृश्य हामीले देखिरहेका छौँ। बृहत बृहत लाखौँ लाख जनताहरू उत्रिएको, मेयर हर्क साम्पाङलाई माया गरिराखेको दृश्यले गर्दाखेरि अझै तिसौँ वर्षदेखि जरा गाडेर बसेका नेताहरूको मुटु काम्न थालिसकेको हो कि भन्ने खालको भान भइराखेको छ। जहाँ तपाईले प्रत्यक्ष दृश्यमा हामीले देखाउने प्रयास गरिरहेका छौँ, यहाँको दृश्य कैद गरेर हामीले मिलाएर राख्ने प्रयास गरिरहेका छौँ। जहाँ विभिन्न जात जाति धर्मका व्यक्तिहरूले उहाँलाई सम्मान स्वरूप फुलमाला र विभिन्न चाहिँ गिफ्ट दिएर चाहिँ सम्मान गरिराखेको अवस्था छ। जहाँ ब्याकग्राउन्डमा तपाईहरूले दृश्य देख्न सक्नुहुन्छ, जहाँ एकदमै बृहत जनताहरूको सभा, बृहत जनताहरूको चाहिँ भेला चाहिँ हामीले देखिरहेका छौँ। प्रत्यक्ष तरिकाले हामी यो मोरङ बेलबारीको चाहिँ दृश्यहरू कैद गरेर तपाईँहरू माझमा राखिरहेका छौँ। पक्कै पनि यो दृश्यले जति पनि जनताहरूको अभिमत छ, पूर्वमा मेयर हर्क साम्पाङले कर्लप्पै पार्ने भयो भन्ने खालको यो अभिमतसँगै यहाँको दृश्यले पनि त्यही चित्रण गरिराखेको छ।
अत्यन्तै धेरै माया गर्ने मान्छे, सम्मान गर्ने मान्छे। यहाँ अधिकांश हाम्रो श्रम संस्कृतिमा तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म तामाङ समुदायलाई मैले गाली गरेको होइन, तर कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको भूमिका एमसिसीमा के हो? एमसिसीको तपाईँको छैन, तपाईँलाई एमसिसीको मतियार भनेर हामी सबैले चिनेका छौँ। यदि होइन भने भोलिको कार्यक्रममा म कुनै कार्यक्रममा एमसिसी मुर्दाबाद भनेर तपाईँले नारा लगाउनुहोस्। यदि एमसिसी मुर्दाबाद भनेर तपाईँले सार्वजनिक तपाईँको चाहिँ स्थलमा नारा लगाउन सक्नुहुन्छ भने म विचार गर्छु।
हुन त कुलमान घिसिङ र हर्क साम्पाङ जेनजी आन्दोलन पछिको जुन अन्तरिम सरकारको लागि मन्त्रीमण्डलमा नजाने सम्झौता तोडिएको भन्दै मेयर हर्क साम्पाङ कुलमान घिसिङसँग एकदमै रिसाएका थिए।
त्यही समयको फाटोपछि मेयर हर्क साम्पाङले जहाँ जहाँ कार्यक्रम गर्छन् त्यही त्यही लाइन गइराखेको कारणले गर्दाखेरि झनै रिसाएका मेयर हर्क साम्पाङले जुनै कार्यक्रममा पनि कुलमान घिसिङ एमसीसीको मतियार हो भन्ने खालको कुराहरू, जानकारीहरू जनतालाई सुनाइराखेका हुन्छन्। सँगसँगै कुलमान घिसिङलाई आह्वान गर्छन्, शक्ति छ भनेदेखि एमसीसीको मतियार होइन भनेदेखि खुल्ला चौरमा गएर एमसीसी मुर्दाबाद भनेर नारा लगाउनुहोस्, अनि म विचार गर्छु भनेर च्यालेन्ज पनि गरिराखेका हुन्छन्।
तर त्यो राष्ट्रघाती सन्धि सम्झौताको कागज सबै मिलाउने त कुलमानजी नै हो नि, होइन? मैले अघि भर्खर भने व्यक्ति विशेषमा गुण हुन्छ, व्यक्ति विशेषमा अवगुण हुन्छ। तामाङ समुदायलाई गाली गरेको होइन, कतिलाई मैले तामाङ समुदायलाई होइन, यहाँ थुप्रै मान्छे तामाङ समुदाय हुनुहुन्छ। हाम्रो उपाध्यक्ष आफैमा तामाङ समुदाय हो श्रम संस्कृतिको। एउटाले बिराउने शाखा बिराउने हुँदैन है। यहाँ कतिले बाहुनलाई गाली गर्छ, बाहुनलाई गाली गर्ने होइन, एउटा व्यक्ति पो तपाईँको चाहिँ गलत भयो होला त। हर्क साम्पाङले गलत गर्यो भने साम्पाङ जातिलाई गाली नगर्नु, हर्क साम्पाङलाई चाहिँ गाली गर्नु, मलाई मात्रै, मलाई मात्रै है। त्यही म भन्न चाहन्छु। अहिले हामी जहाँ जहाँ जान्छौँ लाइन काटिदिएको दिएकै है, यहाँ चाहिँ सायद लाइन काटेको छैन होला। त्यो के गरेको? म ऊर्जा मन्त्रीलाई प्रश्न गर्न चाहन्छु है। तपाईँलाई मैले ठाडो प्रश्न गरेको छु, एमसीसी को विरोध गरेर देखाउनु तपाईँले सार्वजनिक।
जे होस्, पूर्वको मोरङको बेलबारीमा पनि एकदमै बृहत कार्यक्रम भएको हामी सम्पूर्ण नेपाली जनतालाई जानकारी गराउन चाहन्छौँ, जहाँ तपाईँहरूले आफैले भिड हेर्न सक्नुहुन्छ, आफैले भिड निहाल्न सक्नुहुन्छ। मेयर हर्क साम्पाङले बोली।